हाई हेलो नमस्कार सबै तपाईँहरूलाई यस मेरो च्यानलमा। म आज तपाईँलाई झापासम्म लाँदैछु। झापाको कन्काई नगरपालिका वार्ड नम्बर 1 जामुनखाडी नजिकै हाइवे नजिकै लाँदैछु भने अहिले म दमकको यो चिया बगानमा छु। अहिले तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ झापा जिल्लाको दमक बजार नजिकै रहेको यो चिया बगान छ। अनि स्वागत छ मेरो च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुको लागि म अनुरोध गर्दछु भने म तपाईँलाई जग्गासम्म लगेर फिल्डसम्म लगेर देखाउने छु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र मनपर्छ भने तपाईँले सिधै जग्गा धनीसँग कन्ट्याक्ट गरिकन लिन सक्नुहुनेछ। र यो निकै सस्तो जग्गा छ र पहिले यो पनि मैले च्यानलमा हालिसकेको जग्गा हो भने अहिले उहाँले दाम घटाएर हालिदिनुहोस् भनेर फेरि रिक्वेस्ट गर्नुभएको हुनाले मैले फेरि हाल्दैछु। तपाईँले कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। र अहिले म यो सुरुङ्गा कटे, सुरुङ्गा थोरै परेको जामुनखाडी जाने यो पुलमा छ भने म तपाईँलाई सुरुङ्गाबाट 1.5 किलोमिटर पूर्वमा पर्छ। यो चाहिँ जामुनखाडी जाने बाटोमा पर्छ र जुगे कलपोट भन्ने ठाउँसम्म लगेर म तपाईँलाई थोरै जग्गासम्म लानेछु। तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ दमकबाट 13 किलोमिटर पूर्व छ भने बिर्तामोडबाट 9 किलोमिटर पश्चिममा रहेको जग्गा छ यो हाइवे। अब म लगभग नजिकै आइपुगेको छु यो जामुनखाडी जाने बाटो। यो ठाउँलाई चाहिँ पुरानो नामलाई चाहिँ जुगे कलपोट भन्छ। यो ठाउँमा म आइपुगेको छु। अब यहाँबाट म तपाईँलाई थोरै मात्रै माथि लागेँ। यो चाहिँ जामुनखाडी जाने बाटो हो र पर्यटकीय स्थल जामुनखाडी तपाईँलाई धेरै थाहा छ। र यहाँ टेम्पोहरू गाडीहरू यो रिजर्भमा जानको लागि यहाँ बसेको तपाईँले देख्दै हुनुहुन्छ। र यो बाटो सिधै जाने हो भने हामी 1 किलोमिटर जाँदाखेरि चाहिँ जामुनखाडी पुग्न सकिन्छ भने अब म तपाईँलाई जग्गाको फिल्ड चाहिँ योबाट पूर्व लगेँ। फेरि यो ठुलो बाटो छोडेर म यो पूर्व प्लटिङको बाटोमा लगेँ र यो अगाडि घर देख्नुभयो तपाईँले, यो ठुलो तिन तले घरको नजिकै रहेको जग्गा छ। जग्गा जम्मा जम्मी 14 धुर छ भने दक्षिण पश्चिम मोडा भएको कर्नरको जग्गा छ। तपाईँले एकदमै भने जस्तै घर बनाउन सक्नुहुनेछ। र कर्नरमा 10 धुरदेखि 10.5 धुर माथिको जग्गा भनेको एकदम राम्रो हो। तर त्योभन्दा अहिलेको नयाँ मापदण्ड अनुसार, नेपाल सरकारको मापदण्ड अनुसार त्योभन्दा कमी छ भने चाहिँ अलिकति गाह्रै हुन्छ। तपाईँले भनेको रेट जतिमा बेच्न सक्नुहुने छैन। र ठुलो छ भने चाहिँ 10, 10.5बाट माथि छ भने चाहिँ तपाईँले भनेको रेटमा राम्रो रेटमा बेच्न सक्नुहुनेछ भने बिक्री हुनेछ र संरचना बन्नेछ भने घर यहीँ छ। र जग्गा यो पर राखेकोदेखि यता उँधो पर्छ भने यता पर्छ। यो चाहिँ उत्तर साइड भयो। जामुनखाडी देखेको चाहिँ यहीँ माथि, यो तपाईँले देख्नुभयो यता जामुनखाडी चाहिँ यहाँ माथि छ, यो जङ्गल जस्तो देख्नुभयो भने। र जग्गाको यो 20 फुटे बाटो ड्रेन बनिसकेको बाटो छ र गार्बेल भएको बाटो छ भने जग्गा चाहिँ यहाँनिर पर्छ यो कर्नलमा भने। यो जग्गा हो जुन कर्नलमा तपाईँ पोल देख्नुभयो बिचमा र यो दक्षिण हाइवे त्यहीँ नजिकै छ भने दक्षिण पश्चिम मोडा भएको हाइवे त्यहीँ नजिकै छ भने यहाँ पनि एउटा पुल बन्न बाँकी छ र हाइवेसँग हाइवे बढ्दाखेरि ठिक्क यहाँ टच हुने ठाउँ छ भने यो जग्गाको अगाडिबाट हेर्दाखेरि यता तपाईँले देख्नुभयो पूर्व साइडमा दुईवटा घरहरू नयाँ घरहरू बन्दै गरेको देख्नुभयो भने यहाँ तिन तले घर छ यहाँ भने यो घरकै साइडमा रहेको यो जग्गा छ। राम्रो लोकेसनमा हाइवेबाट एकदमै नजिक जग्गा छ, 14 धुर जग्गा र एकदम सस्तोमा। र दुईवटा किता नम्बरहरू छ यहाँनिर, 3297 र 3298 दुईवटा किता नम्बरहरू छ। तपाईँले यो चेक गराउन सक्नुहुनेछ भने हाइवे यहाँ तपाईँले देख्नुभयो पूर्व पश्चिम राजमार्ग हाइवे एकदम नजिकै छ र सुरुङ्गाबाट मात्र म 1.5 किलोमिटर पूर्वमा छु भने यो प्लटिङको बाटो चाहिँ पछि बाटो ठुलो हाइवे बन्दाखेरि चाहिँ यो प्लटिङमा रहेको यो सिधा बाटो यो अगाडिमा टच हुने यहाँ थुन्छ भनेपछि एकदमै नजिक हो। अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा, सुरुङ्गाबाट 1.5 किलोमिटर पूर्व, सुरुङ्गा बजारबाट नजिकै पर्छ भने यो अहिले चाहिँ कन्काई नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। र यो चाहिँ 20 फुटे बाटोमा दुई साइड भएको छ भने जग्गा जम्मा जम्मी 14 धुर जग्गा छ र कर्नलको जग्गा हो र दक्षिण पश्चिम मोडा भएको जग्गा छ। र यहाँ आउनुको लागि चाहिँ दमकबाट 23 किलोमिटर पूर्व पर्छ भने बिर्तामोडबाट 9 किलोमिटर पश्चिम आउनुपर्ने हुन्छ भने यो जग्गाको दाम चाहिँ पहिलेको दामभन्दा घटेर एकदमै सस्तोमा राखिएको छ र मात्रै 1,80,000 प्रति धुरले राखिएको छ र त्यसमा पनि केही मिल्ने ठाउँ छ। तपाईँले सिधा सम्पर्क जग्गा धनीसँग गर्न सक्नुहुनेछ र रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।